12:18। हामी चाहिँ ओरियोलाई वक लान लगाएको, अनि हाम्रो पुरानो फ्ल्याटतिर लगाउँ भनेको, किनभने त्यहाँ चाहिँ कति धेरै कुकुरहरू आउँछ कि, अलिकति यसलाई कुकुरसँग घुलमिलाउनलाई। अनि हिज युज टु त्यहाँको कुकुरहरू एज वेल नि त, त्यही भएर गाडीबाट त्यहाँसम्म जाने, अनि त्यहाँ कार पार्क छ कि, अनि त्यो कार पार्कबाट चाहिँ अनि वक लान पर्ला सोचेको। अनि अब जुत्ता लाउनु पर्यो। Stop it. Oreo त फेरि यस्तो हुन्छ नि त, फेरि मान्छेको अनुहार देख्न नपाएको, कुकुरको अनुहार देख्न नपाए जस्तै हुन्छ के अरे। एकछिन यस्तो एक्साइटेड हुन्छ, अनि त्यहाँ सबै कुकुरहरूसँग खेलेपछि चाहिँ अनि बल्ल टेम डाउन हुन्छ। कति पछि आएको हामी यो ठाउँ, हाम्रो पुरानो घर पछाडि हो। ल
एकछिन लिन।
खै ओरियोको वाटर बोतल देखाउ त। यस्तो वाटर बोतल बोकेर हिँड्नुपर्छ फेरि सरलाई। छ कुकुरहरू ठिकै छ कि केही नै हुन्न। फत्तै यसको त्यो लिसै यसको त्यो घाँटीको उ नै फुस्किरहेको कि। दुइटैमा लगाइदिउँ। Such a lovely day यार। कति दिन हो है हाम्रो यहाँ अब यस्तो राम्रो दिन हुने। पारस र ओरियो दौडिँदै अगाडि गएको थियो, फेरि आउँदैछ दौडिँदै। थाक्यो? ल दौडिनेको हालत त यस्तो छ कि। बाबा छोरै थाक्यो क्या हो? कस्तो क्युट है तर। त्यो अँ के
यो पनि कति राम्रो है। यो पनि हेर्न, ऊ जस्तो रहेछ कि।
अँ के
Hello.
So cute.
What's his name?
Oreo.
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 Yeah, what's Leo?
Leo.
How old is he?
Oreo, good boy. 3.
3?
3 or 4, yeah.
Oh, all right.
Him, well, fostering him at the moment.
Okay.
All right.
Hey, Oreo, you're so soft.
He's so calm.
He's not very good with people who don't have dogs.
Very.
He just barks at random people, yeah.
Oh. Oh, okay.
Well, he's okay with dogs.
Yeah. Looks like it.
Yeah.
Oreo.
Oh, he's not neutered, so some dogs try to...
Mine's not neutered as well.
Oh, okay.
That's why. But danger रिसाएको के है अहिले बल्ल त्यो कुकुर डेन्जर भुक्दिरहेको के ओरियोलाई अहिले। त्यो दुई त्यो पोमोरियन कति त्यो पोमोरियनहरू त लास्टै छुच्चो हुन्छ नि क्या। तर ओरियो त पनि फेरि ओभर नभइराख हिँड इडियट। तिनवटा कुकुर एकैचोटि फुर्रै झर निस्केको है तिनीहरूको, कति क्युट के। हाम्रो फेरि यहाँ एकदम प्लान भइगयो के, एकदम ऱ्यान्डम प्लान भयो। पारसको साथी र साथीको वाइफ दाई र दाई भन्नाले अब दाई भन्नाले दाई र दिदी आउँदै हुनुहुन्छ अरे साउथ हल।
दाइ हो।
अनि त्यही भएर हामीलाई पनि इन्भिटेसन आछ दाई दिदीबाट, त्यही भएर हामी पनि अब ओरियोलाई वक गराएर साउथ हलतिर जान्छौँ। ठिकै भयो केही नखाएको है बु। साउथ हलतिर जानु पर्ला हामी पनि अहिले एकछिनमा घर गएर यसो फ्रेसन अप भएर गएङ्गे चलेङ्गे साउथ हल। अलि थाके जस्तो छ बल्ल ओरियो है बु, तानेछ यसले। हामी घर फर्किन्छौँ अनि घर फर्केर हल्का रेडी सेडी भएर साउथ हलतिर जान्छौँ। के खानु मन छ तिमीलाई चाहिँ?
पानीपुरी खानु पर्ला नि हौ।
पानीपुरी हो?
अरू के खाने हो?
हुन त अस्ति डलसँग आएको ठाउँमा गएर खाने हो हामी। गाइस एनिवे हामीहरू साउथ हल आइपुग्यो अनि अब दाइ र दिदी पनि आउँदै हुनुहुन्छ अरे। अनि हामी चाहिँ कार पार्कमा पार्किङ गर्दैछौँ। किन हो, कहाँ गएको यो क्यामेरा, कता हो, टाढै हो र। अनि अब यहाँबाट चाहिँ क्विक निस्किने छौँ हामीहरू। हामी यता छ के एउटा पानीपुरी खाँदै गर्ने हो?
नलाको खायो स्विट कर्न।
दिदी दही पनि खाने हो? खानु नै खाने भयो अब आएपछि अब मैले खिच्दैन खिचेर यार।
फिडमा नि यही मात्रै आउँछ होला नि, त्यो धेरै हेरेर।
म पनि अब यो किनेर यस्तो यहाँ छातीमा टेक पाएर
आम्बो,
गोप्रो जिप्कायो भयो नि बरु। गोप्रो।
हामी साउथ हलबाट साउथ एरो आइपुग्यो। साउथ एरो हो नि त यो होइन, नेवाचे। हामी अब नेपाली खाने हो, नेपाली नेपालको फ्यान्टा अरे।
हाम्रो जस्तो त हुँदैन हो।
ए हो, मैले अस्ति खाँदा चाहिँ मिठो त मिठै लाग्थ्यो है मलाई। नेपालको फ्यान्टा ट्राई हान्दैमा दुईटा फ्यान्टा दिदी र मेरो।
पलेट त के अरे कोक फ्याक्ट्रीमा कि
मिठो त मिठो छ है यहाँको फ्यान्टा भन्दा,
कहिले कहिले त्यहाँ बस्ने भनेर त्यो कहिले फेन्टा बन्छ भन्ने केटाहरू पालो परेर बस्छ।
तर कस्तो के हावा गा हो कि कस्तो कस्तो टाइप छ है।
त्यो होइन क्या, त्यो फिजी खाने बानी भयो नि त फेन्टा, अनि यसमा त फिज हुँदैन, कार्बोनेटेड छैन, त्यही भएर स्वादै कस्तो
हावा छैन के
बास
लाग्छ क्या।
यहाँ। फेरि फिज त यहाँ पो छ त हो।
ला हान्यो हान्यो।
My God, कस्तो छ?
नेपालको यस्तो हुँदैन क्या, नेपाल
छैन है।
यो चिनी पानी खान्छ जस्तो होला नि।
खाऊ त, ट्राई गर त
अलिकति रिच हुन्छ क्या, अलिक खल्लो खल्लो हुन्छ क्या यो।
है।
वास्तै गर्दैन अरे क्या उसलाई, जब भोक लाग्छ नि कोक्को
चटपटे यम
त्यो तितो रहेछ देखिरहेको।
है। त्यो अर्कोवाला ट्राई गरौँ न।
दामी होला नि यार।
अनि यो सानो सानो भएन भने त कामै छैन नि।
Let's try buff chili. Buff chili.
मिठै हुन्छ हौ बफ त। नेपालमा हुँदा यस्तो मन पर्थ्यो कि यो चिज क्या मलाई,
मजाको गार्लिक।
सुनि म त भात पनि खान्थेँ जहिले
यस्तो मिठो लाग्थ्यो कि।
पोखरामा आन्टीहरू आम्मा एकदम प्लेन खाने होइन, सुकुटी बक्सीले ल्यायो हाल्यो।
जस्तै होला नि, म नि घरमा त एकदम प्लेन खान्छु नि भाइ।
यो चाहिँ बफ सुकुटी,
हाम्रो घरमा हाम्रो त पोखरामा चाहिँ
समय भाजी चिकन। यम।
खाने हो नि ल होइन घरमै।
ल बाई बाई दिदी, बाई
बाई बाई, राम्रोसँग
दिदी नमस्ते, बाई बाई।
बाई बाई बाई।
ल बहिनी है त।
दाईहरूलाई पनि ठ्याक्क ड्रप गरेको, बहिनीहरू बहिनी पनि आइपुग्यो। बहिनी is here.
यहाँ छ कि मोमो?
भेट हो गया भैया।
दुब्ला छ त।
त्यसै प्लान बनेर के होला यस्तो।
खै त कोकोनट तेल ल्याएन
ए
ल समात त
ल्याएन
भुलेछ, देखेको छैन।
हाम्रो ग्रुप
किन हो त नि फेरि?
भेनालाई टाँस्ने होला नि त यता छेउमा। कस्तो पातलो देखेछ भाइ।
छिङ्रिङ
न
कस्तो खिङ्रिङ्ग भयो,
दुब्ला छ नि त पहिला भन्दा।
न न न
खिङ्गिङ्ग त भएन। I wish I was खिङ्गिङ।
दिदीको ज्याकेट दामी रहेछ यार।
अभिषेकको जारामा किनेको
हो
भेनाको त्यही डिआर कुनै के होइन त छेउमा लेखेको।
आजको त भेनाको ज्याकेट लगाएर हिँड्नु।
न
कसको ना आ हो फेरि त्यसै लगाएकै छैन।
खै कस्तो स्वाद छ यार। टाइट त भएन भो।
टाइट टाइट छ कि किन? स्मल हो नि त,
स्मल हो यो, ऐ भर लार्ज भनेको होइन र।
स्मल हो।
यो पनि राम्रो छ।
स्मल पनि not bad looking छ यार।
शाहरुख खानको पर्फ्युम
शाहरुख खानले यो चलाउँछ अरे।
यो होला कि लाउने सानो खाने
लौ त्यो यो होला रे डल्स, रुम स्प्रे होला रे लाउने शाहरुख खानले। रुम स्प्रे हो यो।
आउँदैन होला नि त।
ए अब यहाँको पर्फ्युम छोडेर पारसले भनेको शाहरुख खानले रुम स्प्रे लाउँछ अरे।
The best smelling, सुन सुन, the best smelling people is Shah Rukh Khan and Rihanna, right?
यो चाहिँ अर्को छ Rihanna हुन्छ कि है।
Apparently वर्ल्डमै
And the other one is me
खै लेस स्मेल यो।
Okay. Smell.
कस्तो सुर्तीहरू जस्तो बनाएको के
खै तिमीलाई थाहा होला सुर्ती, तिमीले खाछौ होला, मलाई त थाहा छैन।
देशीहरू त्यही त सानो खाने लाउने
भयो, मलाई त मिठो लागेन। हामीले बाई the way यहाँ स्पेस एन्ड केमा
यो नि मिठो छ दिदी यार।
डल्स र मैले एउटा एउटा कन्सिलर किन्यो।
सुन त अब त सुन त
भयो कि प्लिज, मलाई नाक दुखिसक्यो, मलाई कस्तो टाउको दुखेछ।
जाम जाम त मलाई पनि टाउको दुख्यो यार।
ल हामीले चाहिँ सेक स्याक खायौँ।
कोही मान्छे टोलाएर बसेछ।
म फोटो राखिदिन्छु यहाँ। भिडियो चाहिँ खिच्न बिर्सेछ। के हो? Don't tell me है। फेरि यो डल्सको त जहिले केही न केही हुन्छ के। के मलाई थाहा।
केही नि होइन।
ठिकै छ त यो।
अँ ठिक छ ठिक छ। युट्युब लगा त, अनि ऊ रोटेट गर। युट्युब लगा अनि
अनि
सोर्ट्समा नजान। उहाँ उहाँ ऊ लेफ्ट लेफ्ट के गरेको हो?
मखमली हुन जस्ती खड्के नजर।
लेफ्ट उहाँ ऊ लेफ्ट तल। ल यही किनिदिउँ न त।
ल अङ्कल तपाईँलाई यत्रो किनिदिने रे है त। ल अङ्कलले हेर्छ हेर्दैन ब्लग।
नभन्नु न।
खमली हुन जस्ती खड्के नजर।
कत्रो साउन्ड है।
त नि क्यान्सलेसन के फेरि क्यान्सलेसन
तपाईँ सुन्नु त।
मैले सुनेको त हो। राख्यो भने मात्रै हुनु।
आम्बो खतरा रहेछ यार यो। सुन्न कस्तो डेन्जर छ। दस
लगा त ल
यो नसुन्दै छ ओके।
डेन्जर
खतरा रहेछ है।
पक्का त्यो म
ल bye dolls,
bye
bye bye lovely, you on your own love. ल हिँड।
ओ यहाँ रहेछ त्यो एउटा खाऊँ न यार।
अनि खै त नि स्टारबक्स। यो अस्तिको भ्लगमा देखे जस्तै पारसलाई फेरि खान मन लाग्यो अरे। यो स्टारबक्स खाने भनेको अब यो खाने भन्छ के अरे। खै त आउनु न। स्टारबक्स आएको फेरि।
के घुम्ने हो तपाईँ?
पारस तिम्रो देखाउ न यहाँ, यता आउ न, तिम्रो देखाउ।
खाने हो?
के देखाएको थियो?
अब के हो खै सकिसक्यो।
हामी चाहिँ के खाँदैछौँ dolls?
Same old shit.
Same old same old.
म नि जारा यसो घुम्छु अनि म्याङ्गो घुम्छु बल्ल जान्छु।
आमा कति बजी छुट्यो? आमा
ए अन्त आमालाई पिकअप गरेर जाने भने होइन?
आमालाई पिकअप गर्नलाई जाने हो क्या, 6 बजे हो क्या, त्यही भएर
कति बजी छुट्यो?
एक घन्टा त छ नि त एटलिस्ट।
यहाँबाट त्यो 15 मिनट 1 घन्टा 10 मिनटमा पुग्छ। म कति चाँडो आएको अहिले।
अँ
अल्छी त घर होला।
आयो अहिले त,
आएछ?
आयो होला नि अहिले त। ए होइन अहिले त आएन, अहिले त के 10:30 बजी गएको।
अब ढिलो गएको होइन त नि।
10:30 बजी गएको मान्छे त अब 8 बजी आइपुग्छ। को कसको फोन आयो? काल दादीको।
You can wait कालो। ल डेना चियर्स है त डेनासँग।
जाएन।
ल बाई। वाउ यम है। ओके हामी निस्क्यो ब्रेन्ट क्रसबाट। अनि अब चाहिँ हामी अक्सब्रिज जाँदैछौँ। अनि अक्सब्रिज चाहिँ 40 मिनट्स देखाएको छ। अनि बहिनी पनि अफ भइसक्यो, अफ हुन्छ अब 15-20 मिनटमा। अनि उसको सकेपछि she's gonna meet us there. अनि बहिनीले चाहिँ हामीलाई खास चाहिँ विङ स्टप खानिदिन्छु तिमीहरूलाई भनेको भनेको थियो कि उनीहरूले चाहिँ कान्छा र उसले खाएको रहेछ, हामीले चाहिँ खाएको छैन, नयाँ हो हाम्रो चाहिँ अक्सब्रिजमा अस्ति भर्खरै मात्रै खुलेको हो कि विङ स्टप। अनि त्यही भएर त्यहाँ चाहिँ खान जाम खान जाम भनिरहेको थियो। अनि त्यही भएर she was like okay I'm gonna take you भनेर भनेछ। त्यही भएर त्यसले लान्छु भनिरहेको थियो। अनि त्यही भएर आज चाहिँ हामी अहिले अब सिधै अक्सब्रिजतिर गएर त्यहाँ जान्छौँ। अनि खाना खाएर चाहिँ एकछिन घरमा एकछिन बसेर अथवा के के हुन्छ अनि हामी चाहिँ निस्किहाल्छौँ। किनभने अस्ति भर्खरै आमालाई छोडेको थियो नि त हामीले एन्डोभर, अनि आज लिन बोलाएको छ, सो हामी जान्छौँ लिनलाई। ल यहाँ आइपुग्यो।
जुत्ता
हे लभ, हेर्न यो किन्न लाग्यो क्या, 2 रुपियाँ अरे के। यो के कटनको जस्ट नर्मल त्यस्तो रे के।
भिडियो नलिनु न।
हे बहिनी मिठो रहेछ पो। कुनवाला खाएको तिमीले? गार्लिक खै लुइजियानावाला?
होइन,
Wow, first impression ranch खाएँ त जहरी भाषामा नानी खा।
अमेरिकन हो यो, अमेरिकन हो,
अँ
चिकन टेन्डर्स झन् मिठो छ होला त।
स्वादिलो है।
यसको रब क्या मिठो है।
हामी त यहाँ आमाबाट आएर पनि आमालाई पिकअप गरेर अब मिस्टर एन्ड मिसेस गुरुङलाई बाई भन्न लाग्छौँ। मेरै पो नाति रहेछ त, मोटो त जस्तो अल्छी रहेछ। ओके गाइस, आज हाम्रो ओरियोको बर्थडे हो अनि त्यही भएर उसलाई चाहिँ केक ओरियोलाई चाहिँ त्यही भएर उसको बाबाले स्टेक लिएर आइदिएछ यति ठुलो, अनि स्टेक चाहिँ उसको केक काट्ने हो है त। उसले 2 वर्ष 3 वर्ष चाहिँ उसले केक काट्यो, तर त्यो केक खासै खान्न कि, अनि त्यही भएको भएर डगहरूको केक पारसले चाहिँ स्टेक लिएर आऊँ भन्यो, अनि I was like ल स्टेकहरू लेयर गरेर केक बनाऊँ न त भनेर अनि स्टेक बनाइदिएछु। अनि स्टेक चाहिँ कोकोनट ओइलमा बनाइदिएको, किनभने coconut oil is good for them, अनि त्यही भएर त्यो गरेछु। अनि हामीलाई चाहिँ केक बन्दैछ, म देखाउँछु ल। के ल हामीलाई चाहिँ एयर फ्रायरमा यस्तो हुँदैछ ल, चिकन ऊहरू चाहिँ यसरी एयर फ्रायरमा गर्दैछु। यहाँ विङ्स पनि छ, तर विङ्स त हामीले खान्न होला, यो चाहिँ मैले भोलि पर्सिको लागि राखेको छु है त। यहाँ यो कोकोनट ओइल चलाएको, this one from Costco. अनि ओरियोको चाहिँ अब यो रेडी हुन लाग्यो। Happy birthday to you, happy birthday to you, happy birthday dear Olu, happy birthday to you. Yay! खाऊ। आ मिठो छ। इ ओरियोको केक, my God.
निल्दियो हेर्न त्यत्रो मासु यार,
एकछिन है, सेफ जस्तै देख्यो तिमीलाई।
भप्पै निल्दियो नचबाइकन यार।
एकछिन एकछिन नसुन्नु होला। गो के क्या। ओ oopsie, that's a big chunk.
हेरे हेरे कति हेरे निल्दिन्छ हेरे,
हड्डी रहेछ त्यसमा त अलिकति
ठुलै लग्यो होइन।
त हो यार। वेट गर, बिर्सेको थियो र यसले।
त्यही त भन्यो, दिमाग लाउँदैन यसलाई आफै। हामीले तैँले वेट भनिस् त्यही भएर हो, बिचरा कुरेर गो
गो खाऊ खाऊ खाऊ
केही नभन् कि यसलाई आफै आएर खाँदैन।
भनेपछि यो दुम्बाले बिर्सेको हो त।
अनि
ल आज हाम्रो यस्तो छ काम, गाडी सफा सुगर 2 घन्टा भयो होला गरेको हामीले। यहाँ अब सोपे वाटर जेट वास पनि हानिदिएको आज। भित्र सबै सफा भइसक्यो, भित्र सबै सफा भइसक्यो। मेरो काम अब यो गर्ने।
भयो है।
तिमीले ल्याउनु एउटा। ल
आउनु नि पर्यो नि, यसको लागि त कम्मर पनि हल्लाउनु पर्छ बेसरी। ल 1 2 3।
आम्मा, यसो गरौँ कि यहाँबाट हल्लाउँ कि बरु। कसरी ल
यो गरेको नि ढाडै दुखेको है।
गर त। होइन यहाँबाट त होइन होला नि त गर्ने होइन त, अनि यस्तो कम्मरमा हालेर
अनि यहाँबाट अनि यहाँबाट गर्ने बेलासम्म त अनि तलसम्म झर्छ नि त।
यस्तो गर न।
ल सक्दैन, छोड्दै
यो गतिलो रहेछ यो कुरा।
चल, यहाँ हाम्रो लागि बनेको होइन।
गड गाइस, हामी यहाँ बिहान रेन्ज आएको नयाँ खुलेर, बाई गड यति डिसपोइन्ट त भएन।
ढाडै दुख्यो यहाँ, ढाडै दुख्यो। आएर
म चाहिँ अब एउटा पारसलाई कम्बल बनाइदिनलाई।
मैले यो हेर्दा कस्तो हरि।
ओइ, 3D रहेछ त है। मैले अब एउटा के भन्छ अरे उन बुन्नेलाई
निट।
निट गर्ने भनेको कि निटिङ गर्ने भनेको। अब let's see है कस्तो हुन्छ।
ओहो हो, यहाँ के रहेछ त?
ल फेरि आफ्नै ड्याडको हो क्या हो पारस। खै के किनेछ देखाउ त। अब के किन्छ र, सबै ओरियोको त हो नि। यहाँ ओरियोको ट्रिट्सहरू पनि रहेछ के।
पनि लाग्यो।
मैले त्यस्तै
निन्द्रा लगाएको हो। मैले भर्खर टेस्ट दिएँ। I'm so scared, pass हुने हो कि फेल। मैले सकेँ। मलाई कस्तो डर लाग्छ, एकदम डर लाग्छ। I passed. Oh, I can't believe I passed. I don't know, like मेरो लागि चाहिँ एकदम बिग डिल हो, किनभने मैले फोर्थ टाइममा पास गरेँ हो। म एक्लै हुने थिएँ भने मैले फर्स्ट ट्राईमै गर्थेन होला होइन। मेरो बुढाले गरेर म फोर्थ टाइममा पास भएँ। Thank you Paras.
कति आएछ?
पास भयो नि।
उफ गड ना।
46 हानिदिएको?
तिमीले भन्दा धेरै हान्दैछौ।
उफ गड, तिमीहरू बाहिर कुरेर बसेर। उफ, ल है, अब मलाई ट्रिट चाहिँ दिनुपर्ने हुन्छ है पारस फेरि।